धन्यवाद हजुरलाई। यस कार्यक्रमका सभापति उपस्थित सम्पूर्ण राणाभाट यहाँहरू सबैजनालाई मेरो तर्फबाट नयाँ वर्ष 2078 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। साँच्चै नै यो कोभिडको बेलामा आफ्नो कामकाज गर्नलाई त यति कष्टको चाहिँ स्थितिमा पनि सबै छोडेर हेर्दाखेरि सामान्य लाग्छ, तपाईँको हाम्रो हात हातमा खोज्दाखेरि सामान्य लाग्ने तर एउटा सामाजिक रूपमा यो काम गर्नको लागि त्यति सजिलो अवस्था थिएन। त्यसको बावजुद पनि यो काम गर्न सफल हुनुभएकोमा यस बागमती विशेष गरी मध्यमाञ्चल क्षेत्रलाई विशेष धन्यवाद दिन चाहेँ। र आउँदा दिनहरूमा पनि यो कोभिडसँगै हाम्रो दैनिक जीवन चाहिँ सहज रूपमा चाहिँ लिएर जाने पर्ने बाध्यता हामीसँग रहेको हुनाले हाम्रो जसरी हामी चाहिँ आफ्नो कामकाजहरूलाई चाहिँ लिएर गइरहेछौँ त्यसरी नै समाजका चाहिँ गतिविधिहरूलाई पनि अगाडि लिएर जाउँ। यसमा विषम परिस्थितिलाई हामीले चाहिँ आफ्नो अनुकूल पार्ने गरेर चाहिँ लानुपर्ने हाम्रो चाहिँ बाध्यता हो। बाध्यतालाई हामीले चाहिँ बाध्यताको रूपमा नलिइकन यसलाई अपर्च्युनिटीको रूपमा लिएर आउँदा दिनहरूमा पनि यस्ता कार्यक्रमहरू चाहिँ गर्दै जाउँ। हाम्रो आफ्नो तर्फबाट समाजको लागि के गर्न सकिन्छ त्यो सबैजनाले आफ्नो आफ्नो ठाउँबाट अझ गर्नै पर्छ। र अहिले चाहिँ केही हदसम्म चाहिँ समाज अलिकति चाहिँ चलायमान भएको हामीले चाहिँ आभास भएको छ र यसलाई चाहिँ कन्टिन्युटी दिनको लागि हामी सबैजनाको प्रयत्न गर्छौँ। जाँदा जाँदै फेरि यहाँहरू सबैजनालाई चाहिँ शुभकामना व्यक्त गर्न चाहेँ। धन्यवाद।
म चाहिँ खास पूर्व कोषाध्यक्ष हो त है, धन्यवाद मित्र। आजको यस कार्यक्रमका प्रमुख अतिथि समाजका प्रमुख व्यक्तित्व, समाजका केन्द्रीय अध्यक्षज्यू लगायत समग्र साथीहरूलाई यो नयाँ वर्ष 2078को धेरै धेरै शुभकामना दिन चाहन्छु। भर्खरै मात्रै मैले यो मास्क खोलेर तपाईँहरूसँग कुरा गरेको छु। यो 77 साल तपाईँ हाम्रो लागि साह्रै कष्टकर पीडा, तपाईँको अलि हामीले हरेक कुरालाई चाहिँ तपाईँको चाहिँ आफ्ना गतिविधिलाई त्यागेर एउटा सुरक्षित स्थान खोजेको अवस्था छ। मलाई लाग्छ अब 2078 साल चाहिँ हाम्रो लागि त्यो नबनोस् र हाम्रा समाजले जुन यो आजको दिनमा यो क्यालेन्डर विमोचन गरेको छ र यसका प्रत्येक दिनहरू चाहिँ हाम्रा लागि सुनौला दिनहरूमा चाहिँ गणना गर्न पाऊँ र त्यो गतिविधि भएको हामी देख्न पाऊँ। र एउटा विश्वासको कुरा चाहिँ के हो भने हामीलाई यो समाजको गतिविधि भनेको समाजकै गतिविधिको तरिकाबाट हामीले हेर्नुपर्ने हुन्छ र यो काम चाहिँ कम्तीमा यो बागमती प्रदेशका साथीहरूले एकदम उत्साहित रूपबाट त्यो सम्मानजनक अवस्थामा यहाँ सिर्जना गरेर कार्यक्रमहरू गर्नुभएको छ। त्यसको लागि म यो बागमती प्रदेशका साथीहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। र हामीले आगामी दिनमा समाजलाई एकदमै प्रगतिशील तरिकाबाट अर्को समाजको लाई देखिने गरेर उदाहरणीय बन्ने गरेर हामीले कार्ययोजनाहरू अझै बनाउँदै जाउँ। यी चाहिँ हाम्रा नियमित गतिविधिहरूभित्र पर्ने कुरा हुन् र समाजका गतिविधि भनेका हामीले गर्ने गतिविधिले प्रभाव पार्ने कुरा हो। त्यसैले मैले हाम्रो पहिला पनि केन्द्रीय अध्यक्षज्यूलाई भनेको छु, कम्तीमा हामीले गतिविधि गर्दाखेरि समाजले त्यसमा सेवाभाव देखिने गरेर काम गर्नु पर्यो। हाम्रो उद्देश्य समाजमा सेवाभाव गर्ने हो। अब हामीलाई भन्दा पनि हाम्रो पछाडिमा बसेका जसले अलिकति केही आशा भरोसा गरेका छन् उनीहरूलाई चाहिँ हाम्रो उपस्थितिले, हाम्रो व्यवहारले त्यहाँ केही न केही चाहिँ देखियोस् प्रभाव, त्यो वातावरण चाहिँ हामीले सिर्जना गर्नेतिर लागौँ। र म अझै पनि यहाँहरूसँग अनुरोध गर्छु, विभिन्न ठाउँमा हाम्रा भवनहरू अब के बन्दैछन् ती चाहिँ हामीलाई आवश्यक पर्ने ठाउँमा बनाउने प्रयास गरौँ। विशेष गरेर काठमाडौँ अझै हाम्रो लागि उपयुक्त ठाउँ होला। त्यसैले एउटा पाइलट प्रोजेक्टको रूपमा चाहिँ हामीले त्यो काम गर्न सक्यौँ भने आगामी दिनमा चाहिँ सायद अझै हामी गोलबद्ध हुने वातावरण चाहिँ बन्छ होला। र यो आशयसहित पुनः यहाँहरूलाई यो बागमती प्रदेशलाई र यो कार्य समितिलाई विशेष धन्यवाद दिन चाहन्छु। र अन्तमा यो हाम्रै समाज हो, तपाईँ हामीले गरेनौँ भने अरूले गर्ने कोही पनि आउँदैन। त्यसै भएर हामी सबैजना गोलबद्ध भएर अगाडि बढ्नुपर्ने अनुरोध गर्छु। हस्, धन्यवाद, नमस्कार।
धन्यवाद हाम्रो सञ्चालक।
प्रतिबद्धता, सामाजिक सद्भाव एवं रानाभाट भाट बन्धुहरूबीच एकता रानाभाट भाट समाज नेपाल बागमती प्रदेशद्वारा आयोजित नववर्ष 2078को शुभकामना आदान प्रदान कार्यक्रम नेपालको विमोचन र चियापान कार्यक्रम यहाँहरूले जुन समयमा राख्नु भएको छ यहाँहरूलाई हार्दिक धन्यवाद। किनभने अहिले हाम्रो दाजुहरू भाइहरूले भनिसक्नु भएको छ, यो विषम परिस्थितिमा पनि यहाँहरूले जुन कार्यक्रम राख्नुभयो यहाँहरूलाई हृदयदेखि धेरै धेरै धन्यवाद। विगतको समय यहाँहरूले भने जस्तै हामीलाई धेरै नै असहज भयो। हामी हाम्रा भाट समाजहरू र अन्य कार्यक्रमहरूमा पनि धेरै उपस्थितहरू हुन सकेनौँ। हाम्रो केन्द्रीय कमिटीको बैठकहरू पनि सहज तरिकाले बस्न सकिरहेको थिएन र त्यही बिचमा पनि केही केही कार्यक्रमहरू हामी गर्न सफल भयौँ र अरू कार्यक्रमहरू पनि हामीले अब इतिहास लेखनदेखि लिएर हामीले चाहिँ त्यो सूचीकृत गर्ने कुराहरू पनि गरिरहेका छौँ। अलि हामी केन्द्रमा अलि थोरै र फेरि हाम्रो कामका व्यवस्थाहरू हामी विभिन्न ठाउँमा हामी कामहरू आफ्नो दैनिक जीवनलाई गुजारा गर्नको निम्ति हामी विभिन्न ठाउँमा छौँ। त्यसले गर्दा पनि हामीले समाजमा काम अथवा ध्यान दिनको निम्ति र फिल्डमा खट्नको निम्ति अलि असहज परिस्थिति भएको छ।
ल ल, अब हेर न, म त यहाँ एउटा कार्यक्रममा छु, तिमीहरू कहाँ छौ?
त्यसमा त्यो अन्तर्गत म पनि पर्छु, त्यसको लागि क्षमा चाहन्छु।
ल त्यसो भए म रुममा कल गर्छु।
मैले पनि धेरै समय दिन सकिरहेको छैन र हामी भाटहरू अझै अब नेपालभरि हामी अलि गोलबन्द भइसकेका छैनौँ कि भन्ने म ठान्छु।
अँ।
अझै पनि हामी थोरै छौँ र कहीँ कहीँ अझै हाम्रो उपस्थितिहरू कम देखेको जस्तो मैले महसुस गरेको छु। फेरि पनि यो उपस्थितिलाई अझै अब हामीले अझै बुझिरहेका छैनौँ। म पनि धेरै भएको छैन केन्द्रीय कमिटीमा भएको र यसलाई अझै हामीले व्यवस्थित तरिकाले लैजाने कोसिस गर्छौँ र हामी गरिरहेका पनि छौँ। र फेरि पनि अब आउँदा दिनहरूमा यसलाई चाहिँ अझै सङ्गठित, अझै सद्भाव र हाम्रा पोजिटिभ कामहरूलाई चाहिँ समाजमा उद्घृत गर्दै लैजानेछौँ। यो प्रतिबद्धता मेरो पनि रहन्छ। म विशेष गरेर जिल्लामा खट्ने भएको हुनाले यो केन्द्रमा अलि मेरो भूमिका अलि कम भइरहेको छ। त्यसको निम्ति पनि म जति सक्छु कोसिस गर्छु भन्ने मैले सोचेको छु। र अब आउने दिनहरू अब यो कोभिडले हामीलाई दुःख नदियोस्। हाम्रो भाट परिवार लगायत हाम्रो नेपालको जति पनि छौँ, सुखी नेपाली समृद्ध नेपाल भन्ने एउटा नारासहित हामीले चाहिँ यो समाजलाई उन्नति प्रगतितिर अगाडि लैजानेछौँ र आउँदा दिनहरूमा हाम्रो परिवार, हामी भाटबन्धुहरू सुखी र समृद्ध हुनेछौँ भन्ने आशा गर्दै मैले हार्दिक यहाँहरूलाई शुभकामना व्यक्त गर्दै म छोटो भनाइ यहीँ राख्छु। हस्, धन्यवाद।
श्री गीता भाटजीलाई आफ्नो मन्तव्यको लागि। यस्तै गरी म मन्तव्यलाई नै जोड्न चाहन्छु। रानाभाट भाट समाज नेपालका केन्द्रीय सल्लाहकार श्री कुबेर रानाभाटजीलाई आफ्नो छोटो मन्तव्यलाई म हार्दिक अनुरोध गर्छु।
यस शुभकामना आदान प्रदान कार्यक्रमका सभापति महोदय लगायत विशिष्ट अतिथि तथा केन्द्रीय पदाधिकारीज्यूहरू, साथै बागमती प्रदेशका पदाधिकारी तथा उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, पक्कै पनि आज यो कार्यक्रममा मैले गीता गरेर दुई शब्द बोल्न म पनि म धन्यवाद व्यक्त गर्न चाहन्छु। यस्तो विषम परिस्थितिमा पनि रानाभाट भाट समाज नेपाल बागमती प्रदेशले कमसेकम रानाभाट भाट समाजका आफ्ना दाजुभाइ बन्धुहरूलाई गरेर शुभकामना आदान प्रदान गर्ने जमर्को गर्यो। त्यसको लागि म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। पक्कै पनि त्यो असहज परिस्थितिमा सहज त थिएन र भाइहरू एकचोटि म कहाँ पनि आउनुभएको थियो र त्यही सन्दर्भमा चाहिँ कार्यक्रममा क्लास गर्छौँ, कार्यक्रमहरू गर्छौँ भन्दा बडा खुसी लाग्यो मलाई। र मैले चाहिँ ठ्याक्कै त्यति बेला चाहिँ वास्तवमा ती कार्यक्रमहरू वास्तवमा पहिला पनि हुन्थे र अझै त्यस्तो अवस्थालाई अझै चाहिँ दूर गर्न लागि त्यो एकदमै सराहनीय छ। लाग्छ मलाई केन्द्रीय कार्य समितिले पनि यस्तै कार्यक्रमहरू गरिराख्ला होला र गर्दै जानेछ, किनभने केन्द्रीय कतिपय केन्द्रीय कार्य समितिको चाहिँ सहभागिता छैन। तैपनि अब यो परिस्थिति विषम भए पनि प्रदेशले गर्यो भने केन्द्रीय समितिले पनि पक्कै गर्न सक्छ। त्यसमाथि हाम्रो जुझारु सभापति अध्यक्षज्यू हुनुहुन्छ, उहाँले चाहिँ अझ यसलाई चाहिँ गोलबन्द बनाउँदै अझ अगाडि लिएर जानुहुन्छ भन्ने मैले आशा गरेको छु। पक्कै पनि अब यो 2078 चाहिँ नि नेपालको जनगणनाको वर्ष पनि हो सायद, त्यसैले हाम्रो उपस्थिति हाम्रो भाट राणाभाटहरूको जनसाङ्ख्यिक हिसाबमा के कति छौँ भन्ने कुराहरूलाई पक्कै पनि यहाँले त्यसमा चाहिँ राख्नको लागि अथक प्रयास गर्नुहुनेछ र आफ्नो हाम्रो यथार्थ जनसङ्ख्या कति हामी कति छौँ र हामी अझै कसरी गोलबन्द हुन सक्छौँ र राना भाट समाजका बन्धुबान्धवहरूको हामीले गर्नुपर्ने भूमिकामा केन्द्रीय समिति लगायत बागमती प्रदेशले अझै अपेक्षाकृत चाहिँ हिसाबमा चाहिँ भूमिका निर्वाह गर्दै जाओस् भन्दै म यो नयाँ वर्ष 2078को यहाँहरू सम्पूर्णमा शुभकामना व्यक्त गर्दै।
का सभापति, विशिष्ट अतिथि केन्द्रीय समाजका अध्यक्षज्यू लगायत यहाँ उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनी नै भन्न सक्छु, किनभने वयोवृद्धमा मेरो नमस्कार। यो विषय क्यालेन्डर छाप्ने विषयमा त धेरै कुराहरू भयो, विश्व भगतजीले गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। विशेष गरेर बागमती प्रदेशका सम्पूर्ण अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारी र यो क्यालेन्डर प्रकाशनको लागि संयोजक लगायत संयोजकसँग साथ दिनुहुनेलाई विशेष धन्यवाद। यो सजिलो काम चाहिँ थिएन, जति सजिलो क्यालेन्डर बनाएको छु, पैसा उठाएर गर्ने कामको लागि कतिजना मान्छेहरूसँग पैसाको कारोबार गर्न त निकै गाह्रै हुन्छ, निकै सबैले बुझिदिनु हुन्छ। यो यावत कुराहरूलाई पनि दिँदै समयमै क्यालेन्डर प्रकाशन गर्नुभएकोमा फेरि पनि बागमती प्रदेशका अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारी र क्यालेन्डर प्रकाशनमा संयोजन गर्नुहुने र उहाँलाई साथ दिनुहुने संयोजन समितिका सम्पूर्ण पदाधिकारीलाई धन्यवाद दिन्छु। अब अन्तिममा नयाँ वर्ष 2078 साल सबैको लागि मङ्गलमय रहोस्, सबैले आँटेको र लागेको कामहरू पुरा हुन्, सबैको सुस्वास्थ्य रहोस्, दीर्घायु रहोस्, यति भन्दै मेरो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
धेरै धन्यवाद छ। रानाभाट भाट समाज नेपालका केन्द्रीय कोषाध्यक्ष श्री बालचन्द्र रानाभाटज्यूलाई आफ्नो शुभकामना मन्तव्यको लागि। अब म मन्तव्यलाई नै पनि जोड्न चाहन्छु। रानाभाट भाट समाज नेपालका केन्द्रीय सचिव श्री शङ्कर रानाभाटज्यूलाई आफ्नो छोटो शुभकामना मन्तव्यको लागि म हार्दिक
धन्यवाद कार्यक्रम सञ्चालक कृष्ण भाइलाई। र आज यस शुभकामना आदान प्रदान र भित्तेपात्रो विमोचनका अध्यक्षता गरिरहनुभएका यसै हाम्रो बागमती प्रदेशका अध्यक्ष शिवभक्त रानाभाटज्यू, आजका प्रमुख अतिथि हाम्रा न्यायाधीश शिव रानाभाटज्यू, विशिष्ट अतिथि हाम्रा केन्द्रका अध्यक्ष बाबु रानाभाट, कोषाध्यक्ष, सदस्यज्यूहरू र यहाँ विभिन्न तह र तब्कामा उपस्थित हुनुभएका सम्पूर्णलाई मेरो तर्फबाट नमस्कार र नयाँ वर्षको शुभकामना प्रदान गर्न चाहन्छु। र आज हामी र धन्यवाद पनि दिन चाहन्छु। यो हाम्रो रानाभाट भाट समाज बागमतीले भित्तेपात्रो प्रकाशन गरेर जुन प्रचार प्रसार गरेको छ, म फेरि पनि उहाँलाई धन्यवाद दिन चाहन्छु, किनभने हाम्रो प्रचार प्रसार नै हो। र आज हामी यस्तो घडीमा आएका छौँ कि यो अब हाम्रो 2078 सालको महत्त्वपूर्ण साल पनि हो, किन भन्दा हामी अहिले जनगणनामा जान लागिरहेका छौँ र यो जनगणनामा हामी जाँदाखेरि हामीले ध्यान दिनुपर्ने कुराहरू धेरै रहेछन्। हामी जाँदा जाँदै पनि हामी पहुँच पुर्याउँदा पुर्याउँदै पनि हामीले हाम्रो तर्फबाट गर्ने कुराहरू गरेका छौँ र जुन हामीलाई दिनुपर्ने साथ दिनुपर्ने हो, यो जिल्ला जिल्लाले हामीलाई उपलब्ध नगराएको डाटाहरू मैले पटक पटक भने यो बागमती प्रदेशलाई, तर उहाँहरूले हामीलाई डाटा उपलब्ध गराउन सक्नु भएन। हामी कार्यक्रम त गरेछौँ, हामी भाट हो भन्छौँ, तर उहाँहरूले हामीलाई अहिलेसम्म डाटा उपलब्ध गराउनु भएन। मैले पटक भनिरहेको छु कि त्यो बागमती प्रदेशले दिन सकेको छैन। हामी कार्यक्रम त गरेका छौँ, तर हाम्रो बागमती प्रदेशमा कति छ डाटा त भनेर उहाँहरूले हामीलाई मलाई उपलब्ध गराउनु छैन। तर हामी कसरी अगाडि बढ्न सक्छौँ? यही मात्रै कार्यक्रम मात्रै गरेर भएन। हामी भन्छौँ सूचीकृत हुनुपर्छ, तर सूचीकृत हुनको लागि हाम्रो जनसङ्ख्या खै? हामीले मोटामोटी अन्दाजको रूपमा त्यसै पनि काठमाडौँ जिल्लामा यति, भक्तपुरमा यति, काभ्रेमा यति भनेर हामीले टिपोट गरेका छौँ, तर एक्चुअल डाटा यहाँबाट आउन सकेको छैन। अरू जिल्लाबाट प्रायः आइसकेको छ र सुदूरपश्चिमको कुराहरू हामी जाँदाखेरि उहाँ डाटा हामी त्यहीँ कलेक्सन गरेका थियौँ र त्यहाँ हामी पुगेका थियौँ। उहाँहरूले चाहिँ हामीलाई फोन मार्फत नै हामीलाई र हाम्रो चाहिँ जनसङ्ख्या यति छ भनेर हामीलाई टिपोट गराउनु भयो र हामीले त्यो टिपोट गरेका छौँ। र हाम्रो पक्कै नै हाम्रो त्यो इतिहासमा पनि यो हामीले जुन अहिले किताबहरू पुस्तकको के अरे हाम्रो इतिहास भनौँ या हाम्रो भाट समाजको एक अध्ययन भनौँ, त्यसको किताबमा चाहिँ हामीले केही उल्लेख गर्नेछौँ।
र सँगसँगै हामीलाई के पनि छ भन्दा हामीले एउटा तत्कालै हामीले एउटा भेला गर्नुपर्ने अवस्था छ। किन भन्दा हामी त्यो फारममा के लेख्ने, कसो गर्ने, ती कुराहरू हाम्रो अध्यक्षजीले भन्नु होला। किन भन्दा त्यसमा जब हामीले प्रत्यक्ष रूपमा हामीले फारममा हामीले हाम्रो जाति लेखेनौँ भने हामी पक्कै नै फेरि सूचीकृत हुन सक्दैनौँ। किन भन्दा सूचीकृत हुनको लागि हामी हजारौँभन्दा तल भयो भने हामी अन्यमा हुन्छौँ। 1000भन्दा माथि जनसङ्ख्या भयो भने हाम्रो पक्कै नै काउन्ट हुनेछ। हामी पहिला पहिला के गर्थ्यौँ भन्दा छेत्री बाहुन ठुलो जात भनेर हामी लेख्थ्यौँ, हामी छेत्री लेखिदिन्थ्यौँ र हामी आफ्नो जात लेख्थेनौँ। त्यस कारणले हाम्रो चाहिँ त्यहाँ घुलमिलमा हामी पिसियौँ। पिसिएको हुनाले हामी हाम्रो जात चाहिँ हाम्रो देखा परेन। र सँगसँगै हामीले पनि के गर्नुपर्छ भन्दा यो मात्रै सूचीकृत न के अरे यो जनसङ्ख्यालाई मात्रै ध्यान नदिएर हाम्रा अग्रज दाजुभाइहरूले पनि जहाँ पहुँच पुग्छ हामीले सूचीकृत गर्नको लागि हामीले पक्कै नै राजनीतिक क्षेत्रबाट पनि हामी अगाडि बढ्नुपर्ने हुन्छ। हामीले विभिन्न ठाउँमा पनि फेरि पनि जानुपर्ने अवस्था छ। किन भन्दा जबसम्म हामी त्यो क्षेत्रमा पुग्दैनौँ तबसम्म फेरि हाम्रो सूचीकृत हुन हामी अन्यलमा पर्छौँ र यो जनगणना पनि हुँदै जान्छ र हाम्रो पनि पहल, हामी पनि उहाँ केन्द्रमा यो कहाँ कहाँ पुग्नुपर्ने हो यो राजनीतिक क्षेत्रमा त्यहाँ गएर पनि भनौँ हाम्रो भाट जाति यसरी छुटेको छ, हाम्रो पनि सूचीकृत होस् भनेर हामी जानुपर्ने अवस्था छ। त्यस कारणले गर्दाखेरि हामी फेरि पनि आफ्नो तर्फबाट एउटै मुद्दा लिएर हामी पहिला विवादित भयौँ, त्यो विवादित नभइकन एउटै मुद्दा लिएर हामी अगाडि बढौँ, पक्कै नै हामी सूचीकृत हुन्छौँ भन्दै म फेरि पनि अब आउने यो 2078 सबैमा सफल शुभकामना दिँदै शुभचिन्तक सबैले चाहिँ यो ध्यान दिनु होला भन्दै म फेरि पनि शुभकामना दिँदै आफ्नो कुरा यहीँ अन्त गर्छु। धन्यवाद, नमस्कार।
धन्यवाद। हाम्रो यस समारोहका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, केन्द्रीय समितिका हाम्रो सबैजना साथीहरू, उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक अभिवादन गर्दछु। र सर्वप्रथम यो नववर्षको उपलक्ष्यमा बागमती प्रदेशबाट आयोजना गरिएको यो सभाको साथसाथै क्यालेन्डर प्रकाशन गर्नुभएकोमा कमिटीलाई म विशेष धन्यवाद दिन चाहन्छु। र नववर्षको उपलक्ष्यमा यहाँहरूलाई सबैलाई सुख र प्रगतिको कामना गर्दछु। अब यहाँ अलिकति एउटा दुईवटा कुरा भन्दा कठिन जस्तो भयो। अब के छ भनेदेखि अहिले नेपालमा अहिले हामी नेपाल अधिराज्यभरि नै भनौँ, अहिले हामीले 30-35वटा जिल्लामा हाम्रो सङ्गठन छ भन्छौँ। हाम्रा पूर्व सभामुख रानाभाट हुनुभयो, मन्त्री हुनुभयो, सदस्य हुनुभयो र हाम्रा कतिपय साथीहरू रानाभाटको नाममा आफ्नो ओहदामा हुनुहुन्छ। तर रानाभाट भाट जात नेपालमा कहाँ छ? कहीँ पनि छैन। रानाभाट अथवा भाट जात नेपालमा छँदै छैन। नेपालमा जम्मा 125 जात छन् र 125 जातमा रानाभाट अथवा भाट भन्ने छैन। अब यो किन भएन? नेपालमा जातीय आधारमा जनगणना हुन थालेको 2048 सालमा हो। 2048 होइन, जातीय आधारमा जनगणना त पहिलेदेखि भयो, तर जातीय आधारमा जनगणना 2048 सालमा भयो। 2048मा भयो, 58मा भयो, 68मा भयो। अहिलेसम्म किन हाम्रो नाम त्यहाँ परेन? अब अहिले खोज्दै जाँदाखेरि अहिले चाहिँ हाम्रो यो कमिटी बनिसकेपछि एउटा मूल हाम्रो कार्यक्रम चाहिँ के हो भने हामीले सूचीकृत गर्ने हाम्रो कार्यक्रम हो। सूचीकृत गर्नको लागि हामी धेरै ठाउँमा पनि गयौँ र गएर भन्दाखेरि उहाँहरूले के भन्नुभयो भने तपाईँहरू क्षेत्रीभित्र पर्नुहुन्छ होइन र भन्नु। क्षेत्रीभित्र पर्ने हो भने जस्तो अहिले हाम्रो नेपालको संविधान 2072मा खस आर्य भनेर डिफाइन गरेको छ। खस आर्यभित्र चारवटा छन्, ब्राह्मण, क्षेत्री, ठकुरी र दशनामी। क्षेत्री एउटा समूह हो, समूहभित्र हामी पनि पऱ्यौँ, तर ठकुरी भइसकेपछि हामी के गर्ने हो त? हाम्रो पोजिसन के हो? अब हामी त्यहाँ राज्यको पहिचानमा पछि परेको हुनाले, हाम्रो नाम त्यहाँ नभएको हुनाले विभिन्न साथीहरूले अब भाट काटिदिनु भयो, भाट काट्न सुरु भयो। उदाहरणको लागि धादिङमा 55 घर राणा भाट हुनुहुन्छ, हजुरबाउको नाममा राणा भाट छ, तर अहिलेको ठाउँमा सबैको राणा छेत्री छ, एउटा घरले मात्रै राणा भाट हुनुहुन्छ। ललितपुरमा 40-45 घर हुनुहुन्छ, भाट गोर्खाबाट आएर त्यहाँ बस्नु भएको हो, राणा भाट हुनुहुन्छ, भाट काटिदिनु भयो, राणा मात्रै छ। अर्घाखाँचीमा 10-12 हजार जनसङ्ख्या छ, हजुरबाउको नाम राणा भाट छ, बाउको भाट छेत्री छ र अहिलेको बिसी। हाम्रो यहाँ खिमबहादुर बिसीजी हुनुहुन्छ, उहाँले एउटा लेखेर दिनुभएको छ यो बिसी भने के हो र कसरी छेत्री भयो भनेर उहाँले आफ्नै लेखेर दिनुभएको छ।
हजुरबाउको नाम राना भाट छ नागरिकता, बाउको भाट छेत्री छ र उहाँको बिसी छ। हाम्रो अवस्था यो छ। अनि यही कुराले गर्दाखेरि कि त हामीले यो भाट भनेर छोडेर जानु पर्यो कि हाम्रो नाममा सूची, यसको लागि पहल गर्नु पर्यो र यसको लागि इतिहास चाहिने भयो। र हामीले सुरुमा एउटा इतिहास लेखौँ भनेर प्रयास गऱ्यौँ। हाम्रो एकजना उपाध्यक्ष हुनुहुन्थ्यो जो बितेर गइसक्नुभयो, उहाँलाई एउटा कामको जिम्मा दिइयो, तर उहाँको शरीरको कारणबाट चाहिँ हुन सकेन। नसकेपछि फेरि हामीले नै यो प्रकाशन गर्नुपर्ने भयो। अघि राजुजीले भने जस्तै मलाई यसमा बस्नु कुनै रहर छैन, 2 वर्षमा छोड्ने बहुत ठुलो रहर, तर साथीहरूले के भन्नुभयो भने यो काम नगरी नछोड्नुहोस् भन्नुभयो। यहाँ बसेर जति बस्नुहुन्छ त्यति तपाईँको समय पनि खर्च हुन्छ, त्यति पैसा खर्च पनि हुन्छ। यहाँ दोहोऱ्याएर बस्ने केही इच्छा छैन कसैलाई, तर यो काम नगरिकन नछोड्नुहोस् भनेको हुनाले म बसिरहेको छु अहिलेसम्म। अब पोहोर चाहिँ हामीले इतिहास ड्राफ्ट निकाल्यौँ र ड्राफ्ट निकालिसकेपछि यसलाई प्रकाशन गरेर मार्गदर्शन गरौँ भन्यो, फेरि पोहोर नै भयो। अब इतिहासमा धेरै कुराहरू इम्प्रुभ गर्नुपर्ने देखियो। देखेपछि केन्द्रीय कमिटीले चाहिँ अहिले मलाई त्यसको जिम्मा दिएको छ र मैले त्यसलाई इम्प्रुभ पनि गरेको छु र 8-10 दिनभित्रमा त्यो तपाईँहरूको हाम्रो रानाभाट भाट समाजको वेबसाइट छ, त्यसमा तपाईँहरूले हेर्न सक्नुहुन्छ र त्यसमा हेर्न सक्नुहुनेछ। र त्यो प्रकाशन गर्नुभन्दा हामी अगाडि एउटा बृहत रूपमा अन्तर्क्रिया कार्यक्रम आयोजना गर्नेछौँ र इतिहासमा के लेखिएको छ त्यसको बारेमा बताउनेछौँ र मात्रै ब्रिफ गरिनेछ र यो काम आगामी जेठभित्र चाहिँ गर्नेछौँ। अब अहिलेसम्मको हेर्दाखेरि हाम्रो साथीहरूले धेरै हामी भन्नै पर्यो, नभने पनि भेटिन्छ। अब कतिपयले चाहिँ हामी छेत्री नभए के हुन्छ भन्छ। हामीसँग छेत्रीसँग हाम्रो कुनै गुनासो पनि छैन। हामी सबैभन्दा नजिक पनि छेत्री नै छ। हाम्रा छोराछोरीको विवाह हामी छेत्रीसँगै गर्छौँ, हाम्रो समूह पनि छेत्रीभित्रै पर्छ होइन। वर्णाश्रमको हिसाबले ब्राह्मण छेत्री वैश्य शूद्र यो वर्णाश्रमको हिसाबले हामी छेत्रीभित्र पर्छौँ। तर मूलभूत कुराहरू फरक देखियो। हाम्रो के देखियो त भन्दाखेरि हाम्रो जति पनि हामी चाहिँ इतिहास खोज्दै जाँदाखेरि हामीले के भेटायौँ भने भाट भनेको ब्राह्मण हो। अहिलेसम्मको हाम्रो इतिहास भाट भनेको ब्राह्मण हो र ब्राह्मणबाट तल, किनभने जात त जब तपाईँको क्रस म्यारेज हुँदै जान्छ जात थपिँदै गएको छ। किनभने नेपालमा पहिला 65 जात थियो, अहिले 125 जात हो। जात त्यसरी बन्दै गएको छ, त्यो क्रमअनुसार त्यसरी हुन्छ। अब हाम्रो इतिहास हेर्दाखेरि हामीलाई छेत्रीभित्र बस्नु पनि गाह्रो छ, बस्न पनि सकिन्छ, लेख्न पनि सकिन्छ, तर हामी छेत्री होइन। हामी किनभने हामी ब्राह्मणबाट आएको, ब्राह्मण हो। ब्राह्मण कसरी हो भन्दाखेरि हाम्रो थर हेर्नुहोस्, हाम्रो थर सम्पूर्ण ब्राह्मणको छ। गौडारे, घिमिरे, पन्त, देवकोटा सबै ब्राह्मण, सबै थर जति पनि हाम्रो राणाभाटहरूको थर छ त्यो सबै ब्राह्मणको छ। हामी 30-35 जिल्लामा गयौँ, जाँदाखेरि यसो हेर्दाखेरि छेत्रीको थर पनि हेऱ्यौँ, थापा, कुँवर, बस्नेत, बुढाथोकी, राणाभाट एउटा पनि पाइयो। त्यो थर भएको राणाभाट एउटा पनि पाइएको छ अहिलेसम्म। त्यसपछि सांस्कृतिक कुराहरू, उहाँहरूको रीतिरिवाज, धर्म, संस्कृति र हामीहरूको फरक हो। हाम्रो ए टु जेड ब्राह्मणको आयो, ए टु जेड ब्राह्मणको छ र उहाँहरूको फरक हो। ताकि हामी धेरै बोल्छौँ, हामी त्यसमा केही छैन। अब त्यसपछि क्वेसन आयो, राणाभाटहरू ब्राह्मणबाट आएका हुन् भने बहादुर कसरी भयो? यो पनि के देखियो भने राणाभाट बहादुर हुँदैन। इतिहासमा के देखियो भने बहादुर कतिखेर लेखियो त भन्दाखेरि जब हामीले जागिर खान थाल्यौँ, छेत्री लेख्न पनि थाल्यौँ, बहादुर पनि लेख्न थाल्यौँ। र यो कसरी प्रमाणित गर्ने भन्दाखेरि हाम्रो बाउबाजेको 4-5 पुस्ताभन्दा अगाडिको पुस्तामा हेर्नुहोस्, कसैको बहादुर छ, कसैको बहादुरहरू।
म एउटा कविता वाचन गर्न अनुमति चाहन्छु। मेरो कविताको शीर्षक छ शिरमाथिको फुल। कविता यसरी सुरु हुन्छ। बाबुआमाले दिने माया कसले दिन्छ र यो दुनियाँमा, बाबुआमाले दिने माया कसले दिन्छ र यो दुनियाँमा, बाबुआमा फेरि पनि पाइन्छ खै आएन नि सुन्नमा, बाबुआमा फेरि पनि पाइन्छ खै आएन नि सुन्नमा। मेरो सन्तानको।
भविष्यका लागि भन्दै जन्माएर साँच्छन्, कमाएर साँच्छन्। मेरो सन्तानको भविष्यका लागि भन्दै कमाएर साँच्छन्। गर्छन् मेहनत 24 घन्टाको दिन पनि कमाइ ठान्दछन्। गर्छन् मेहनत 24 घन्टाको दिन पनि कमाइ ठान्दछन्। सम्मान गर आमा बाबुको, भोलि के हुन्छ थाहा नै छैन। सम्मान गर आमा बाबुको, भोलि के हुन्छ थाहा नै छैन। आजको दिन राम्रो छ, भोलि के हुन्छ टुङ्गो नै छैन। आजको दिन राम्रो छ, भोलि के हुन्छ टुङ्गो नै छैन। आफ्नो सन्तान मुटुमा अटाई आँखामा सजाई, आफ्नो सन्तान मुटुमा अटाई आँखामा सजाई, कहिले सन्चै जस्तो कहिले अत्याएर त्राही त्राही, कहिले सन्चै जस्तो कहिले अत्याएर त्राही त्राही। बुढा भएका बुबा आमाले यस्तै त गर्नुहुन्छ नि, त्यही विषयमा छ यो। बाँचुन्जेल देऊ माया सके जतिको पहिले, बाँचुन्जेल देऊ माया सके जतिको पहिले, के थाहा दैव लिन आउनेको हो कि कहिले, के थाहा दैव लिन आउनेको हो कि कहिले। दिनु समय रमाइलो मानी आडैमा बसी, दिनु समय रमाइलो मानी आडैमा बसी, आकाशको फल हुने हो कि समय पछि, आकाशको फल हुने हो कि समय पछि। बिमारी हुँदा साथ दिनु मायाको हो आवाज, बिमारी हुँदा साथ दिनु मायाको हो आवाज, अरूलाई पर हुँदैन नि छोराछोरी नै हो खास, अरूलाई पर हुँदैन नि छोराछोरी नै हो खास। मनले चिताएको पुरा गर्नु सधैँ नै उनको चाहना, मनले चिताएको पुरा गर्नु सधैँ नै उनको चाहना। नमान्नु दिक्क मुखले ठिक्क, नगर्नु कहिले बहाना, नमान्नु ठिक्क, नमान्ने दिक्क मुखले ठिक्क, नगर्नु कहिले बहाना, नगर्नु कहिले बहाना। हार्दिक धन्यवाद। मेरो यो किताबमा धेरैजसो यस्तै सन्देशमूलक, यस्तै देखे भोगेका, सुनेका र भोगेका कुराहरूलाई पनि समेटेर यो एउटा किताब हजुरहरूको सामुन्ने पस्किने जमर्को गरेको छु। यहाँहरूलाई धेरै धेरै धन्यवाद सुनिदिनु भयो। नमस्कार।
कृष्ण भाइ, अब सम्बोधन गर्नुभन्दा अगाडि अब हाम्रो कृष्ण भाइ जस्तो एकदम प्रखर कवि कलाकार आज भर्खरै हाम्रो बहिनी मञ्जुलाबाट पनि एउटा कविता प्रकट गर्नुभयो। मैले त्यति गर्न चाहेँ सम्बोधन गर्नुभन्दा अगाडि जो एउटा शुभकामनाको स्ट्यान्जा मात्रै म भन्न चाहेँ। शुभेच्छा प्रकट गर्दछु यो रमाइलो क्षणमा, शुभेच्छा प्रकट गर्दछु यो रमाइलो क्षणमा, यो जन्मभूमिमा शुभेच्छाको शुभकामना, यो जन्मभूमिमा शुभेच्छाको शुभकामना। यो नयाँ र सृजनशील कुराहरू जहिले पनि के हुन्छ भने शुभ हुन्छ। र 77 सालको कहरसँगै 78 सालले एउटा नयाँ उमङ्ग र रहर बोकेर आएको छ। यो पूर्व सन्ध्यामा हाम्रो एउटा सद्भाव र एकताले गाँसिएको भाट समाज र रानाभाट समाजको यो अत्यन्तै पवित्र प्रोग्राममा उपस्थित आजको यो प्रोग्रामका अध्यक्षज्यू, रानाभाट समाजका केन्द्रीय अध्यक्ष तथा पदाधिकारीज्यूहरू र पूर्व पदाधिकारी सदस्यज्यूहरू र सम्पूर्ण साथीभाइ अथवा दाजुभाइ दिदीबहिनीहरू, हामी सबैलाई थाहा छ हामी अत्यन्तै जटिल परिस्थिति गुज्र्यौँ एक वर्ष र अहिले पनि हामी नयाँ नयाँ स्वरूप समस्याहरू देखिरहेछौँ। त्यो बिचमा छौँ। यो जटिलताको बिचमा पनि जसरी हामी उपस्थिति भइरहेको छौँ, यो हाम्रो एउटा अर्थमा हामी अझै आफ्नो भावनालाई सद्विचार, सद्भाव र एउटा सकारात्मक सोचका साथमा अगाडि बढ्नलाई यो नयाँ वर्ष 2078 ले हामी सबैलाई शुभकामना दियोस्, सन्देश दियोस् भन्ने पनि मेरो फेरि पनि शुभेच्छा छ। हामी अघि कुराहरू आइसकेका छन्, पछाडि भन्ने वक्तालाई अथवा अतिथि जे भनेर हामीले नाम राखे पनि भन्ने शब्दहरू खासै भन्न सकिन्छ। र पनि म एउटा दुईवटा कुरा त भन्न चाहेँ। हाम्रो उपस्थिति धेरै ठुलो छैन, तर मैले देखिरहेको छु हाम्रो हरेक पक्षमा, समाजको हरेक पक्षमा, चाहे त्यो राजनीतिक पक्ष होस्, चाहे आर्थिक पक्ष होस्, चाहे प्रशासनिक पक्ष होस्, चाहे न्यायिक पक्ष होस्, हरेक पक्षमा यो उपस्थिति एउटा प्रतिनिधित्व हो र यो प्रतिनिधित्वले केही महत्त्व राख्छ, केही अर्थ राख्छ। त्यस अर्थमा हाम्रो जुन उपस्थिति छ त्यो उपस्थिति चाहिँ देखाउन सक्ने गरी हामीले अगाडि बढ्नुपर्छ। हात्ती धेरै ठुलो हुन्छ, कमिलो धेरै सानो हुन्छ, तर कमिलाले आफ्नो बुद्धिमत्तापूर्ण र एकतापूर्ण तरिकाले जुन काम गरेर देखाउँछ त्यो चाहिँ हामीले सिक्नु आवश्यक छ। र त्यसरी नै हामी आफ्नो जीवनलाई, आफ्नो कर्मलाई र आफ्नो चाहिँ एउटा भविष्यलाई अगाडि बढाउनुपर्छ। सबैले बुझेको कुरा छ, समाज एउटा बृहत् संस्था हो, समुदाय एउटा चाहिँ बृहत् संस्था हो। यो संस्थाभित्र आफूलाई राख्न, आफूलाई अटाउन र आफूलाई स्थापित गर्न निकै नै गाह्रो छ र असम्भव छैन। र यो सद्भाव र एकता यति चाहिँ शब्दले त्यति महत्त्वपूर्ण छ, तर त्यसलाई क्रियामा चाहिँ बदल्न फेरि धेरै नै गाह्रो छ। हामी बिचमै कतिपय कुराहरू साना मसिना कुराहरूमा अल्मलिन्छौँ, हामी बिचमा एकता हुन सकिरहेको देखिन्न, हामी आफू उदार बन्न सक्दैनौँ, अर्काको मात्रै खुट्टाको कुरा काट्ने पनि हाम्रो प्रवृत्तिहरू छ। यस्ता प्रवृत्तिहरू, यस्ता विचारहरू, यस्ता भावनाहरूलाई हामीले सकेसम्म इग्नोर गर्दै, राम्रा कुराहरूलाई एक्सेप्ट गर्दै आफ्नो चाहिँ जीवन र शैलीलाई, आफ्नो संस्कारलाई चाहिँ, ह्याबिटलाई चाहिँ अगाडि बढाउन सकियो भने पक्कै पनि एउटा सद्भावको चाहिँ एकता जान सक्छ भन्ने मलाई लाग्छ। र मलाई मेरो आफ्नो अनुभवले के बताउँछ भनेदेखि जहिले पनि हामी के हौँ भन्दा भन्दा पनि हामीले काम कसरी गर्छौँ भन्ने कुरालाई स्थापित गर्नु सक्नुपर्छ। के हौँ भन्ने कुराको रिजल्ट एक्सनबाट देखिन्छ र त्यसको रियाक्सनहरू आइरहेको हुन्छ। त्यो एउटा चेन अफ इफेक्ट हुन्छ, cause and effect theory त्यो भन्छ। त्यो समाजमा पनि लागु हुन्छ, व्यक्तिमा पनि लागु हुन्छ, संस्थामा लागु हुन्छ, जहाँ पनि लागु हुन्छ। त्यसो भएको हुनाले हाम्रो चाहिँ कर्ममा एउटा चाहिँ सद्भाव र एकताको सन्देश जाने प्रकृतिबाट अगाडि बढ्न सक्यौँ भने मैले अघि बताएँ, हात्ती चाहिँले गर्ने काम आफ्नो होला, तर कमिलाले गर्ने काम पनि कम महत्त्वपूर्ण छैन। त्यसैले भनिन्छ small is really and very beautiful. सानो चिज तीक्ष्ण नजरले हेर्न सकिन्छ र सानो चिजले पनि हामीले केही न केही आफ्नो पहिचान, आफ्नो परिचय छाड्न सकिन्छ। जस्ट हामीले, मलाई लाग्छ माघमा हो कि जस्तो लाग्छ, अलिकति उतापट्टि पार्टी प्यालेसमा पनि रक्तदान कार्यक्रम मार्फत हामीले त्यस्तो अवस्थामा पनि केही एउटा समाजको सेवाको पनि सेवा भनिन्छ त्यो गर्न सफल भयौँ। आज फेरि हामी एउटा यो आफ्नो पहिचानलाई चाहिँ प्रतिनिधित्व गर्ने यो राना भाट समाज नेपालको चाहिँ क्यालेन्डर हामी बिचमा चाहिँ यो प्रकाशित भएको छ। यो पनि हाम्रो लागि एउटा प्रमाण हो। यसले पनि हाम्रो एकता र चाहिँ भावनालाई, सद्भावनालाई चाहिँ प्रतिनिधित्व गर्छ जस्तो लाग्छ। जहाँसम्म अब आफ्नो अरू राष्ट्रिय पहिचान र अन्तर्राष्ट्रिय पहिचानका कुराहरू छन्, यो हामीले एउटा चाहिँ आलोचना र घृणाका विषयलाई भन्दा पनि सद्भावना र एकताका चाहिँ विषयहरूलाई नै मालाका रूपमा अगाडि बढाउन सक्नुपर्छ। त्यसको लागि जसले जहाँ जे गर्न सक्छ त्यो गर्नुपर्छ। त्यसको अर्थ मैले के भन्नु खोजेँ भने समय दिन नसक्ने श्रम दिन सक्छ, श्रम दिन नसक्नेले पैसा दिन सक्ला, अथवा उसले चाहिँ आफ्नो कला र आफ्नो जे छ क्षमता त्यो जति गर्न सक्छ त्यो चाहिँ गर्ने वातावरण बनाउनुपर्छ। त्यसको लागि एउटा मेकानिजम हामीले तयार गर्नुपर्छ। चाहे आर्थिक कलेक्सनको कुरा हुन्, चाहे बुद्धिका कलेक्सनको कुरा हुन्, चाहे हाम्रो हिस्ट्रीका चाहिँ कलेक्सनका कुरा हुन्, चाहे भविष्य निर्माणका कुराहरू हुन्, यसलाई चाहिँ एकताबद्ध भएर एउटा सानो सानो कमिटी गराएर त्यो अनुसार अगाडि बढ्न सकियो भने हामीले गर्न नसक्ने कुरा केही छैन। अघि कुरा आइसकेको छ, देशको चाहिँ एउटा सभामुखदेखिको लिएर मन्त्रीसम्म भएको स्थिति छ राजनीतिक क्षेत्रमा। न्यायिक क्षेत्रमा पनि हामी बिस्तारै चाहिँ अगाडि बढिरहेको छौँ। आर्थिक क्षेत्रमा भन्यो भने मैले यहाँ देखिरहेको छु एकदम उज्जवल नक्षत्रको रूपमा अगाडि बढिरहेको छु। भरत भाइ जस्ता अथवा हाम्रो चार्टर एकाउन्टेन्ट लगायत विभिन्न अरू क्षेत्रमा हुनुहुन्छ। प्रशासनिक क्षेत्रमा त्यसरी नै दिपकजी अगाडि बढिराख्नु भएको छ, उहाँले लिइरहेको बसिरहनु भएको छ। सुरक्षाको क्षेत्रमा त्यसरी। भनेपछि यो चाहिँ जुन शक्ति छ, यो शक्तिलाई सञ्चय गरेर हामी।
उज्जवल भविष्यको लागि, समाजको लागि हामीले केही गर्न सक्छौँ। निसन्देह समाजसेवा धेरै जटिल छ, कठिन छ, तर त्यसको अर्थ यो होइन कि हामी त्यसबाट यतिकै भनेर म चाहिँ जतिसक्दो चाँडो यो पदबाट उन्मुक्ति लिन पाएँ त्यसरी अगाडि बढ्यो। हामी पदबाट उन्मुक्ति लिएपछि पनि परेको ठाउँमा, आवश्यकता ठाउँमा तयार हुनुपर्छ भन्ने मलाई लाग्छ। म त जहिले पनि अब समयले भ्याएसम्म आफ्नो चाहिँ एउटा समाजप्रति, समुदायप्रति, आफ्नो जातिप्रति चाहिँ एउटा पोजिटिभ थिङ्किङ नै राखेर अगाडि बढिरहेको छु। विगत 50 सालदेखि, 2050 सालदेखि नै केही न केही प्रत्यक्ष परोक्ष रूपमा रहेर काम गर्ने मौका पनि पाएको थिएँ। तर सिग्निफिकेन्ट देखिने गरी केही काम गरिएन होला, तर त्यो उपस्थिति आफैमा पनि महत्त्व राख्छ, किनभने त्यसले कन्टिन्युटी लिएर आएको छ। त्यस कारणले संस्था चलाउन अथवा एउटा चाहिँ समुदायलाई हाँक्न गाह्रो छ, तर यसलाई चाहिँ हामी एउटा सबैले साथ दिनुपर्छ। यति भन्दै फेरि पनि यो महत्त्वपूर्ण दिनमा, महत्त्वपूर्ण क्षणमा, महत्त्वपूर्ण स्थानमा हामी भेला भयौँ र यो भेलाले केही न केही मेसेज बोक्छ 2078को लागि। र आइहाल्यो जनगणना, जुन एउटा हरेक 10 वर्षमा गरिने सेन्सस हो, यसले चाहिँ हरेक पक्षलाई चाहिँ प्रतिनिधित्व गर्छ। त्यो एउटा यस्तो महत्त्वपूर्ण डकुमेन्ट हुन्छ जुन डकुमेन्टमा हामी आफ्नो उपस्थिति बोक्न सक्छौँ, राख्न सक्छौँ। यति भन्दै आजको यो एकदमै पवित्र र महत्त्वपूर्ण क्षण र अवसरमा मलाई सम्झिनु भयो, अनुरोध गर्नुभयो र सम्मानसहित बोलाउनु भयो। यसको लागि अध्यक्षज्यूलाई स्पेसल्ली म थ्याङ्कफुल भन्छु र सम्पूर्ण अग्रज दिग्गज आफन्त अथवा बन्धुबान्धव साथीहरूलाई म हार्दिक फेरि पनि शुभकामना प्रकट गर्दै यो मौका दिनुभएकोमा आभार समेत प्रकट गर्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद छ। आजको यस कार्यक्रमका प्रमुख अतिथि माननीय न्यायाधीश शिव रानाभाटज्यूलाई आफ्नो सान्दर्भिक भनाइ तथा महत्त्वपूर्ण भनाइको लागि हार्दिक धन्यवाद दिन चाहन्छु। र अब हामी कार्यक्रमको करिब करिब अन्त्य अन्त्यतिर आइसकेका छौँ। अघि हाम्रो
यस कार्यक्रमका प्रमुख अतिथि माननीय न्यायाधीश शिव राणाभाटज्यू, यस समाजका राष्ट्रिय अध्यक्ष बाबुराम राणाभाटज्यू, केन्द्रका केन्द्रीय पदाधिकारीहरू, क्षेत्रका विभिन्न पदाधिकारीहरू साथीहरू, यसका केन्द्रीय पूर्व पदाधिकारीहरू, क्षेत्रका पूर्व पदाधिकारीहरू, केन्द्रका वर्तमान पदाधिकारी साथीहरू र क्षेत्रीयका पूर्व पदाधिकारी साथीहरू, सदस्य साथीहरू, आज 2078 सालको शुभकामना आदान प्रदान, नयाँ वर्ष 2078 सालको शुभकामना आदान प्रदान तथा भित्तेपातो प्रकाशन कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण यस समाजका बन्धु बान्धवहरू, र आज हामी यो कार्यक्रम उपस्थिति अलि सानो सानो भए पनि महत्त्वपूर्ण उपस्थिति म मान्छु र यस्तो समयको बावजुद पनि उपस्थिति भइदिनु भएकोमा धेरै धेरै आभारी पनि छु। सम्पूर्ण रूपमा यो कार्यक्रम सफल बनाउनलाई र क्यालेन्डर प्रकाशन गऱ्यौँ हामीले, प्रकाशन गर्नलाई सहयोग पुर्याउनु हुने संयोजक लगायत सम्पूर्ण टिम, कार्य समितिका साथीहरू, हामी सबैजनाले अहोरात्र खटेर यो कार्यक्रमहरू हामीले दिइरहेका छौँ। कहिले हामीले रक्तदान कार्यक्रम, कहिले वनभोज कार्यक्रम, कहिले भित्तेपातो प्रकाशन लगायतका कार्यक्रमहरू आगामी दिनहरू पनि कार्यक्रमहरू गर्दै जानुपर्ने अवस्था छ। सम्पूर्णको सहयोग अपरिहार्य छ र सम्पूर्ण सहयोग पनि गरिरहनु भएको छ एकदमै। र आगामी दिनमा पनि ती सहयोगहरू निरन्तर जारी रहनु भन्ने आशा अपेक्षा हामी राख्दछौँ। र यिनै आदि इत्यादि कुराहरू नयाँ वर्षको सम्पूर्णमा शुभकामना मेरो तर्फबाट, व्यक्तिगत तर्फबाट, संस्थागत तर्फबाट, बागमती प्रदेशको तर्फबाट सम्पूर्णमा शुभकामना प्रदान गर्दै यो कार्यक्रम समापन र यो कार्यक्रम स्थल उपलब्ध गराइदिनु हुने सिद्धि गणेश पार्टी भेन्यूलाई पनि धेरै धेरै धन्यवाद भन्दै कार्यक्रम समापन।